इक्जाम सकिसकेको अवस्था छ, तपाईँले राम्रै गर्नुभयो होला। मैले त बारम्बार तपाईँलाई भनिरहेको थिएँ, एक दुईवटा कुराहरू अलिकति ख्याल गर्नु होला होइन। फर्स्ट पेपरमा तपाईँलाई दुई तिनवटा चाहिँ सोर्सहरू हेरिराख्नु पर्दैन है साथीहरू भनेको थिएँ, काम लाग्यो होइन। अभियसली पनि तपाईँहरूको चाहिँ राम्रो गर्नुभएको छ माविका साथीहरूले, र अब निभावीको पालो आएको छ र निभावीको साथीहरूले पनि अब रेगुलर रूपमा जोइन गरिरहनुभएका साथीहरूले त उत्कृष्ट गरिहाल्नुहुन्छ। र यसका अतिरिक्त अब यता लोकसेवातिर इक्जाम दिने पनि कोही साथीहरू हुनुहुन्छ भने नासुको इक्जाम एकदमै नजिक छ, खरिदारको इक्जाम एकदमै नजिक छ होइन, र विभिन्न इक्जामहरू नजिक भएको अवस्थामा र एम्बिसन गुरुले अर्को न्युली एडमिसन नगर्नुभएका साथीहरूको सन्दर्भमा पनि आज नयाँ कक्षा हुने गरी तपाईँहरूलाई चाहिँ नेपालको इतिहासबाट नयाँ कक्षा सुरु भएको छ र सबैजना साथीहरूलाई स्वागत गर्छु। एकदमै रेगुलर रूपमा जोइन गर्ने र सम्भवतः आज हामी लाइभमा पनि छौँ र लाइभमा सुनिरहनुभएका साथीहरू तपाईँहरूलाई पनि एम्बिसन गुरुमा स्वागत छ र जुमभित्र रहनुभएका साथीहरूलाई पनि सबैलाई स्वागत गर्न चाहन्छु। कतिपय साथीले नयाँ हुनुहुन्छ होला, कतिपय साथीले पुराना हुनुहुन्छ होला, तर क्लास चाहिँ आजबाट डे वान अथवा नयाँ कक्षा भनेर सम्झिनु होला। अगाडि एडमिसन गर्नुभएका साथीहरूको हकमा भने तपाईँहरूको क्लास कन्टिन्यू भइरहन्छ, समस्या छैन है त। ल ओके, हेर्नुहोस् त, नेपालको इतिहास, हिस्ट्री अफ नेपाल विषयवस्तु आज हामी पढ्न गइरहेका छौँ र साथीहरूलाई चाहिँ सुरुमै जानकारी पनि भयो र मैले चाहिँ तपाईँहरूलाई पढाउँदाखेरि बजारमा मेरो बुक पनि छ, बजारमै भएको बुक जीके किङको नयाँ संस्करण, तेस्रो संस्करणको बुक बजारमा छ। मैले यसलाई नै आधार बनाएर पढाउँछु। र अब मावि का साथीहरू हुनुहुन्छ भने तपाईँले इक्जाममा थाहा पाइसक्नु भएको छ कति उपयोगी हुन्छ भन्ने कुरा होइन। र करिब करिब माविमा एक दुईवटा क्वेसन अपवाद नयाँ प्रश्नहरू त्यही पनि अलिकति मोडिफाई गरेर प्रश्नहरू सोधेको छ। त्यसका अतिरिक्त प्राय जसो सबै प्रश्नहरू बुकबाट पढ्न सफल भएको छ। अब अलिकति तपाईँलाई टिएससीका सन्दर्भमा चाहिँ योभन्दा अघिल्लो वर्षको प्याटर्न हेर्ने हो भने समसामयिकको प्रश्नहरू चाहिँ नयाँ सोध्थ्यो, अलिकति चाहिँ पुराना जस्तो सोध्थ्यो। तर यो वर्ष माविलाई चाहिँ समसामयिक प्रश्न पनि हामीले छलफल गरेकैबाट प्रश्न परेको छ र अरू प्रश्नहरू त प्रायः हामीले सबै प्रश्नहरू सल्भ गरेकै प्रश्न हो। र सुरुमै मैले निभावीको इक्जाम दिने साथीहरूलाई पनि के भन्छु अथवा अन्य चाहिँ इक्जाम दिने साथीहरू जुन प्रतिस्पर्धात्मक तयारी गरिरहनु भएको छ, तपाईँहरूले चाहिँ गर्ने एउटा धेरैजना साथीले गर्ने समस्या भनेको यो एमसिक्यूहरू जस्तै जीके, आइक्यू अनि यसै गरी एजुकेसन यस्तो भएको क्षेत्रमा तपाईँहरूले चाहिँ धेरै सोर्सहरू लिन थाल्नुभयो भने झन् धेरै कन्फ्युज हुन्छ। तपाईँहरूले चाहिँ 5वटा बुक पढ्ने होइन, एउटै बुकलाई 5 पटक पढ्ने हो। त्यसरी चाहिँ तपाईँलाई त्यसलाई रिभिजन गर्दै जाने हो अनि एमसिक्यूमा बेस्ट गर्न सकिन्छ। मैले योभन्दा अगाडि पनि माविको साथीलाई बारम्बार भन्दै थिएँ, तपाईँहरू त्यो टाइमहरू एजुकेसनलाई दिनुहोस्, आइक्यूलाई दिनुहोस् अनि यसै गरेर चाहिँ रिटर्नलाई दिनुहोस् भनेर बारम्बार भन्दै आइरहेको विषयवस्तु हो होइन। यो कुरा हामीले चाहिँ मैले भन्दै आएको कुरा हो र हिजो धेरैजना साथीले सम्झिनु भएको थियो होइन, सगरमाथाको उचाइ कति छ भनेर पनि थाहा थिएन सर, तपाईँको चाहिँ क्लास रेगुलर रूपमा हेरेर मेरो 17वटा जीके मिल्यो भन्नुभएको छ एकजना साथीले। र अन्य साथीहरूले पनि एकदमै उत्कृष्ट गर्न सफल हुनुभएको छ माविको इक्जाम दिनुभएका साथीहरूले। अब तपाईँहरूको मिहिनेत नगर्दासम्म हुँदैन, मिहिनेत आफैले गर्ने हो, तर चाहिँ हामीले देखाएको बाटो होइन, जिकेमा मात्रै नभएर एजुकेसन, आइक्यू लगायतका अन्य सन्दर्भमा पनि तपाईँले चाहिँ एकदमै उत्कृष्ट इक्जाम गर्नुभएको छ भन्ने कुरा चाहिँ म विश्वस्त छु। र अन्य अब निभावीको होइन आधारभूत तहको तयारी गरिरहनुभएका साथीहरूलाई पनि शुभकामना छ। र मैले भनिहालेँ तपाईँहरूलाई चाहिँ नोट पनि प्रोभाइड गरेका छौँ र यदि सकिन्छ भने तपाईँले नोटबाट हेर्दा पनि हुन्छ, नत्र चाहिँ धेरै कस्टको छैन। यो चाहिँ काठमाडौँ भ्यालीभित्र तपाईँहरूको डिस्काउन्ट गरेर 550 र काठमाडौँ भ्याली बाहिर पनि 600-700मा बुक आइहाल्छ। जिकेका लागि तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ जीके किङको थर्ड एडिसन बुक बजारमा छ। मैले यसलाई नै रिफ्रेस मानेर पढाउने हो, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ है त। ल अब एकदम अनि अर्को कुरा चाहिँ नजिक इक्जाम भएका साथीहरूको हकमा समसामयिक समीक्षा बुक पनि बजारमा उपलब्ध भइसकेको छ, त्यो पनि हेर्न सक्नुहुनेछ। अब मैले ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरेँ, नेपालको इतिहास है त। ल ओके, सबैजना साथीहरूले नेपालको इतिहास, हिस्ट्री अफ नेपाल। ल हेर्नुहोस्, नेपालको इतिहास भनेर हामीले छलफल गर्दै गर्दाखेरि सबैभन्दा सुरुमा के हो त इतिहास भनेको, what is mean by history, history भनेको के हो त्यो कुरा तपाईँले बुझ्नु पर्यो है। र हिस्ट्री भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने हिस्ट्री एउटा विषय हो, शास्त्र हो, जहाँ चाहिँ हामीले एउटा विभिन्न घटनाहरू, सबै घटनाहरू होइन, विगतका विशिष्ट घटनाहरू जुन चाहिँ हामीले एकपछि अर्को गर्दै अथवा चाहिँ प्राचीनदेखि नवीनतासम्म क्रमिक रूपमा अध्ययन गर्छौँ भने त्यो विषय भनेको इतिहास हो। र अब तपाईँलाई लाग्ला सर विगतमा घटेका सबै घटनाहरू इतिहास हुन् त होइनन्। इतिहास हुनका लागि विशिष्ट घटनाहरू हुनुपर्छ। जस्तै इक्जाम्पलको लागि 2082 साल जुन जेनजी आन्दोलन भयो त्योभन्दा पछाडि भदौ 27 गते सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो।
योभन्दा अगाडि अन्य प्रधानमन्त्रीहरू नबनेका होइनन्, तर सुशीला कार्कीले एउटा इतिहास रच्नुभयो। के इतिहास बनाउनु भयो भने नेपालकै पहिलो महिला प्रधानमन्त्री बनेर इतिहास रच्नुभयो हो। त्यो भनेको विशिष्ट इतिहास भयो। यो चाहिँ हामीले सयौँ वर्षपछि पनि यो कुरा चाहिँ सम्झिरहन्छ नेपालले, होइन? यो कुरा चाहिँ इतिहासमा समेटिनेछ। हो, त्यस्तै गरेर विगतमा घटेका सबै घटनाहरू चाहिँ इतिहास होइनन्, तर विशिष्ट घटनाहरू इतिहास हुन्, जुन चाहिँ हामीले प्राचीनदेखि नवीनतासम्म है त्यो चाहिँ क्रमिक रूपमा अध्ययन गर्छौँ भन्ने कुरा सबैभन्दा सुरुमा बुझ्नु पर्यो। इतिहास भनेको चाहिँ त्यो हो। र अब अर्को साथीहरूले इतिहासको डिफाइन बुझिसकेपछि अर्को बुलेटमा लेख्नुहोस्, इतिहासका पिता है, इतिहासका पिता अथवा चाहिँ फादर अफ हिस्ट्री भनौँ है, इतिहासका पिता, father of history, father of history भनेर चाहिँ कसलाई चिनिन्छ र यो चाहिँ कहाँको हो र यो उपाधि दिने चाहिँ को हो भनेर भन्छ। हामी इतिहासका पिता अथवा फादर अफ हिस्ट्री भनेर चाहिँ हेरोडोटसलाई चिन्छौँ है, हेरोडोटसलाई चिन्छौँ। र हेरोडोटस भनेको चाहिँ युनानी नागरिक हुन् है। कहाँ कहाँ हुन् भनेर सोध्यो भने युनानी है, अथवा चाहिँ हाल ग्रिसका नागरिक हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। युनानी, हाल ग्रिसका नागरिक, ग्रिसका नागरिक, युनानी नागरिक हुन् हेरोडोटस, जसलाई चाहिँ हामी फादर अफ हिस्ट्री अथवा चाहिँ इतिहासका पिता भनेर चिन्छौँ। र इतिहासका पिता भनेर हेरोडोटसलाई उपाधि दिने भनेको चाहिँ को हो त? रोमन दार्शनिक होइन, मार्कस टुलियस सिसेरोले, मार्कस टुलियस, मार्कस अनि यसै गरेर चाहिँ टुलियस सिसेरो त भन्ने सुन्नु भएको छ, यो रोमन दार्शनिक हुन्। मार्कस टुलियस सिसेरो, सिसेरोले, सिसेरो है, यी चाहिँ रोमन दार्शनिक हुन्। मार्कस टुलियस सिसेरो रोमन दार्शनिक, रोमन दार्शनिक। यिनैले हेरोडोटसलाई इतिहासका पिता अथवा फादर अफ हिस्ट्रीको उपाधि दिएका थिए है। हेरोडोटसलाई उपाधि दिने, हेरोडोटसलाई उपाधि दिने व्यक्ति यिनै हुन्। हेरोडोटसलाई उपाधि दिने व्यक्ति सिसेरो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरी इतिहासकै सन्दर्भमा इतिहासलाई पञ्चम वेद भनेर पनि चिनिन्छ है। इतिहासलाई पञ्चम वेद, पञ्चम वेद, इतिहासलाई पञ्चम वेद भनेर समेत चिनिन्छ। वेद चारवटा हुन्छन्, तर इतिहासलाई हामी पञ्चम वेद भनेर भन्छौँ भनेर समेत चिनिन्छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अनि त्यसै गरी नेपालको इतिहासको सन्दर्भमा हामी नेपालको इतिहासको जिउँदो सहित इतिहास शिरोमणि, नेपालको इतिहासको जिउँदो सहित, इतिहासको जिउँदो सहित, जिउँदो सरी जिउँदो सहित भएछ, सरी है साथीहरू, जिउँदो प्रमाण, जिउँदो प्रमाण अथवा इतिहास शिरोमणि, इतिहास शिरोमणि, यसको चाहिँ मिनिङ फेरि अर्को जाला भनेर हो। इतिहासको चाहिँ जिउँदो प्रमाण अथवा इतिहास शिरोमणि है, इतिहास शिरोमणि भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्छ। इतिहास शिरोमणि अथवा चाहिँ इतिहासको जिउँदो प्रमाणका रूपमा हामी बाबुराम आचार्यलाई चिन्छौँ है। अब बाबुराम आचार्यलाई चाहिँ किन इतिहास शिरोमणि अथवा चाहिँ नेपालको इतिहासको जिउँदो प्रमाण भनिन्छ भने बाबुराम आचार्यले लेखेका लेखहरू अथवा बाबुराम आचार्यले इतिहाससँग सम्बन्धित दिएका हामीलाई चाहिँ विभिन्न चाहिँ इतिहाससँग सम्बन्धित प्राचीन लेखहरू अथवा किताबहरू मार्फत हामीले इतिहास पढ्न र बुझ्न सजिलो बनाएको छ, सहज बनाएको छ। त्यही कारणले गर्दा नेपालको इतिहासको जिउँदो प्रमाण अथवा इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। ल, अर्को बुलेटमा लेख्नुहोस्, प्राचीन समयमा है, प्राचीन समयमा काठमाडौँ उपत्यकालाई नेपाल उपत्यका भनिन्थ्यो। नेपाल उपत्यका भनिन्थ्यो।
नेपालको उपत्यका भनिन्थ्यो। नेपालको मुख्यत इतिहास नेपाल उपत्यकाबाटै सुरु भएको मानिन्छ है। नेपाल उपत्यकाबाटै सुरु भएको मानिन्छ, सुरु भएको मानिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अहिले जुन हामीले देशभरि नेपाल भनेर चिन्छौँ र नेपाल कन्ट्रीका रूपमा रहेको छ, पहिला नेपाल भनेर चाहिँ जुन यो काठमाडौँ उपत्यका थियो त्यसलाई नेपाल उपत्यका भनिन्थ्यो। त्यो चाहिँ मल्लकालीन समयमा पनि काठमाडौँ उपत्यकालाई चाहिँ नेपाल उपत्यका नै भनेर चिनिन्थ्यो। र यो प्राचीनदेखि हो जुन चाहिँ मञ्जुश्रीले चोभारको डाँडोबाट पानी कटाएर बस्ने योग्य बनाए र त्यो समयदेखि नै नेपाल भनेर चाहिँ एउटा देशका रूपमा नेपाल उपत्यकालाई चिनिन्थ्यो अथवा नेपाल भनेर हामी एउटा सीमित क्षेत्र थियो र पछि 22 राज्य 24 राज्य लगायतका होइन एकीकरण गरेर पृथ्वीनारायण शाहले चाहिँ एउटा चाहिँ नेपाल साम्राज्य, एउटा एकीकृत नेपालको चाहिँ स्थापना गरे होइन। त्यो इतिहासका कुराहरू हामी बिस्तारै अध्ययन गर्दै जान्छौँ र यसरी बुझ्नु पर्यो। र अर्को बुलेटमा चाहिँ नेपालको इतिहासलाई चार प्राचीन युग र तीन कालखण्डमा विभाजन गरेर अध्ययन गरिन्छ है। नेपालको इतिहासको चार प्राचीन युग र तीन कालखण्डमा विभाजन गरेर अध्ययन गरिन्छ। हेर्नुहोस् त, अध्ययन गरिन्छ। अब तपाईहरुलाई चाहिँ एकदमै बेसिक कुरा, नेपालको इतिहासको कति कालखण्ड रहेछ? तीनवटा कालखण्ड रहेछ। नेपालको इतिहासको कालखण्ड भनेको चाहिँ तीनवटा कालखण्डमा विभाजन भएको रहेछ इतिहास। र कतिवटा युगहरू, चारवटा प्राचीन युगहरूमा चाहिँ विभाजन गरेर हामी नेपालको इतिहासलाई अध्ययन गर्दो रहेछौँ र अध्ययन गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यति भइसकेपछि यो चाहिँ इतिहासको कन्सेप्ट हो साथीहरू। हेर्नुहोस् त, इतिहासका पिता भनेर हामी हेरोडोटसलाई चिन्दो रहेछौँ, जुन चाहिँ युनानी हाल ग्रिसका नागरिक हुन् है, हाल चाहिँ ग्रिसका नागरिक हुन्। अनि त्यसै गरेर चाहिँ मार्कस टुलियस सिसेरोले, जुन रोमन दार्शनिक, उनले चाहिँ हेरोडोटसलाई यो उपाधि दिएका रहेछन्। इतिहासलाई हामी पञ्चम वेद भनेर पनि चिन्छौँ। र नेपालको सन्दर्भमा चाहिँ नेपालको इतिहासको जिउँदो प्रमाण, नेपालको इतिहास शिरोमणि उपनामले चाहिँ कसलाई चिनिँदो रहेछ? बाबुराम आचार्यलाई चिनिँदो रहेछ। यो कुरा पनि बुझ्नु पर्यो। र प्राचीन समयमा जुन नेपाल उपत्यका, मैले अघि पनि भनिसकेँ है, नेपाल उपत्यका, काठमाडौँ उपत्यका भनेकै नेपाल थियो होइन, त्यो नेपाल भनेर चिनिन्थ्यो। र नेपालको इतिहासलाई हामी अध्ययन गर्दै गर्दाखेरि चारवटा प्राचीन युग र चारवटा कालखण्डमा विभाजन गरेर अध्ययन गरिन्छ। यो कुराहरू त भइ नै हाल्यो, हामी छलफल गर्छौँ नै। त्योभन्दा पहिला नेपालको उत्पत्ति कसरी भयो त, कहाँबाट चाहिँ नेपालको उत्पत्ति भयो, हामीले जुन काठमाडौँ उपत्यका भन्यौँ त्यसलाई चाहिँ कसरी बस्न योग्य बनाइयो होइन, त्यो कुराहरू छ। सबैभन्दा सुरुमा नेपालको उत्पत्ति भनेर लेख्नुहोस् त, नेपालको उत्पत्ति है, नेपालको उत्पत्ति, नेपालको उत्पत्ति र वंशको सुरुवात। हेर्नुहोस् त, नेपालको उत्पत्ति र वंशको सुरुवात चाहिँ थोरै यसको इतिहास हेरिहालौँ है त। नेपालको उत्पत्ति र वंशको सुरुवात। ल, नेपालको उत्पत्ति र वंशको सुरुवात। ओके, प्राचीन कालमा नेपाल उपत्यका पानीले भरिएको थियो हो। नेपाल उपत्यका चाहिँ पानीले भरिएको थियो। यसको कन्सेप्चुअल सुरुमा क्लियर हुनुहोस् है। नेपाल उपत्यका चाहिँ पानीले भरेको थियो अथवा दहले भरिएको थियो। पानी अथवा it means दह है, दहले भरिएको थियो, भरिएको थियो। यो दहलाई चाहिँ हामीले के भनेर भन्छौँ त? नागदह भनेर भन्छौँ। प्राचीन समय जुन नेपाल उपत्यकाको बिचमा रहेको त्यही पानी कटाएर अथवा त्यही दहलाई चाहिँ चोभारको डाँडोबाट कटाएर पछि मञ्जुश्रीले बस्न योग्य बनाए र त्यो दहलाई चाहिँ अथवा त्यो पानीलाई चाहिँ के भनिन्छ, के रहेको थियो त? नागदह भन्ने थियो साथीहरू। नेपाल उपत्यकामा रहेको प्राचीन होइन, त्यहाँ चाहिँ नागदह थियो र त्यहाँ चाहिँ प्राचीन नाग जातिहरूले चाहिँ के गरेका थिए त? त्यहाँ शासन गरिरहेका थिए होइन। त्यो कुरा तपाईँलाई छ। यहाँ बस्ने जातिलाई नाग जाति र दह, त्यो पानीलाई चाहिँ नागदह भनेर भनिन्थ्यो। र त्यही सन्दर्भमा चाहिँ नागदह थियो उपत्यकाभरि र माथि चाहिँ पहाड जुन नागार्जुन पर्वत छ त्यो नागार्जुन पर्वत थियो र वरपर चाहिँ नेपाल उपत्यकाभरि के थियो? पानी नै पानी भरिएको थियो।
र यही सन्दर्भमा चाहिँ प्राचीन कालमा अथवा प्राचीन इतिहासमा चाहिँ विपस्वी बुद्ध नामक है, के नामक? विपस्वी बुद्ध नामक, विपस्वी यो चाहिँ एउटा चाहिँ हिन्दू धर्मावलम्बीका रूपमा विपस्वी बुद्ध है, विपस्वी बुद्ध नेपाल उपत्यका प्रवेश गरे। हेर्नुहोस् त, नेपाल उपत्यका के गर्छन्? प्रवेश गर्छन्, नेपाल उपत्यका प्रवेश गर्छन्। तर यति बेला चाहिँ के छ, नेपाल उपत्यकाभरि पानी थियो अथवा नागदहले भरिएको थियो हैन। त्यति भइसकेपछि यो विपस्वी बुद्धले नेपाल उपत्यका प्रवेश गर्छन् र नागदह, सुन्दर नागदह र माथि नागार्जुन पर्वत हैन, र त्यो चाहिँ तिब्बतबाट हैन नेपाल आएका अथवा नेपाल उपत्यका प्रवेश गरेका विपस्वी बुद्धले नागदहमा चाहिँ एउटा चैत पूर्णिमाको अवसर पारेर कमलको बिउ चाहिँ रोपिदिन्छन् है। उनले के गर्छन्, चैत, हेर्नुहोस् है, यो इतिहास सुन्नुहोस्, चैत पूर्णिमाको अवसरमा यो जुन नागदहमा के गर्छन् भने विपस्वी बुद्धले के गर्छन् त, कमलको फुल रोपिदिन्छन् र आफू चाहिँ जुन नागार्जुन पर्वत अघि मैले भने उपत्यकाको माथि रहेको हैन, नागार्जुन पर्वतमा तपस्या गरेर बस्छन्। नागार्जुन पर्वतमा तपस्या गरेर बस्छन्, पर्वतमा तपस्या गरेर बस्छन्। हेर्नुहोस् त, वरपरभरि नागदह थियो अथवा पानी नै पानी थियो, बस्छन् है, बस्छन्। यो कुरा तपाईँले बुझ्नु पर्यो। र नागार्जुन पर्वतमा चाहिँ तपस्या गरेर बस्छन् र चैत पूर्णिमाको अवसरमा कमलको फुल रोपिदिन्छन्। र जुन रोपेको जुन कमलको फुल थियो त्योबाट चाहिँ एउटा अलौकिक कमलको फुल के हुन्छ, उत्पन्न हुन्छ अथवा कमलको फुल फुल्छ। त्यसलाई किन हामी अलौकिक फुल भन्छौँ भने जुन स्वयम्भूको ज्योति छ त्यो यही कमलको फुलबाट चाहिँ के भएको हो त, पत्ता लागेको हो अथवा कमलको फुलबाट उत्पत्ति भएको हो भन्ने पढिन्छ। त्यही भएर तपाईँले इतिहास सुन्नु भएको छ, स्वयम्भूनाथ चाहिँ कुन फुलबाट उत्पत्ति भएको थियो त? स्वयम्भूको ज्योति। यही स्वयम्भूको ज्योति भनेको कमलको फुलबाट जुन विपस्वी बुद्धले रोपेका थिए यो कमलको फुल, यहीबाट के भयो भने एउटा अलौकिक कमल फुल्यो है, अलौकिक कमल फुल्यो, कमल फुल्यो। र त्यो कमल रहेको थियो है, त्यो कमलमा रहेको थियो स्वयम्भूनाथको ज्योति। हेर्नुहोस् त, स्वयम्भूनाथको ज्योति, स्वयम्भूनाथको ज्योति रहेको थियो। यो अलौकिक कमलमा स्वयम्भूनाथको ज्योति रहेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ स्वयम्भूनाथ र पछि यसको मन्दिर स्थापना भयो। त्यही भएर हामी स्वयम्भूनाथलाई नेपालको पहिलो मन्दिर भन्छौँ नि, हो कारण चाहिँ त्यही हो, स्वयम्भूनाथलाई पहिलो मन्दिर भन्नुको कारण। हेर्नुहोस् त, यसरी चाहिँ अलौकिक एउटा कमल फुल्यो, स्वयम्भूनाथको ज्योति पत्ता लाग्यो। र त्यसपछि तिब्बततिरबाट विभिन्न बौद्ध धर्मावलम्बीहरू यो फुललाई दर्शन गर्नका लागि, फुललाई हेर्नका लागि नेपाल आउँछन्। त्यही सन्दर्भमा चाहिँ है, त्यही सन्दर्भमा यो स्वयम्भूनाथको ज्योतिलाई के गर्नका लागि, दर्शन गर्नका लागि, हेर्नुहोस् है, दर्शन गर्नका लागि एउटा मञ्जुश्री भन्ने मान्छे हैन, बौद्ध धर्मावलम्बीको रूपमा मञ्जुश्री नेपाल आउँछन् है। मञ्जुश्री चाहिँ नाम महिलाको जस्तो भए पनि पुरुष हुन् है मञ्जुश्री। मञ्जुश्री नेपाल प्रवेश गर्छन्। हेर्नुहोस् है, मञ्जुश्री नेपाल प्रवेश गर्दछन् र वरपर त दह नै दह छ अहिले पनि हैन। स्वयम्भूनाथको ज्योति कमलको फुलबाट पत्ता लाग्यो र वरपर पुरै दह छ। र उनले चाहिँ मञ्जुश्री नेपाल प्रवेश गरिसकेपछि उनले के गरे त, अब यो स्वयम्भूनाथको ज्योति जुन छ यसमा चाहिँ के गरे भने चोभारको डाँडोबाट हैन पानी कटाएर, चोभारको डाँडाबाट पानी कटाएर, डाँडाबाट पानी कटाएर, पानी कटाएर बस्न योग्य बनाए, बस्न योग्य बनाए। अब को त मञ्जुश्री भनेको? मञ्जुश्री भनेको को हुन् भने तिब्बतबाट नेपाल प्रवेश गरेका बुद्ध धर्मावलम्बी हुन् है। तिब्बतबाट नेपाल प्रवेश गरेका, नेपाल प्रवेश गरेका बुद्ध धर्मावलम्बी है, प्रवेश गरेका बुद्ध धर्मावलम्बी, बुद्ध धर्मावलम्बी चाहिँ, बुद्ध धर्मावलम्बी भनेको चाहिँ को हुन् त साथीहरू?
मञ्जुश्री हुन् र यिनै मञ्जुश्रीले चोभारको डाँडाबाट पानी कटाएर बस्न योग्य बनाएका थिए। अथवा चाहिँ यो पानी रहेको अघि मैले तपाईँलाई के भने, यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ? नागदह भन्दो रहेछौँ। नेपाल उपत्यकामा रहेको दहको नाम के रहेछ त? नागदह रहेछ। त्यो नागदहको पानी कटाएर चोभारको डाँडाबाट चाहिँ बस्न योग्य बनाए, होइन? त्यो कुरा तपाईँले बुझ्नु पर्यो। चोभारको डाँडाबाट चाहिँ पानी कटाइसकेपछि बस्न योग्य भयो। र त्यसै गरेर अब हामीले यही स्वयम्भूनाथलाई के भन्छौँ? नेपालको पहिलो मन्दिर भनेर चिन्छौँ। नेपालको पहिलो मन्दिर, होइन, पहिलो मन्दिर भनेर चिन्छौँ। र जुन चाहिँ केबाट विकास भएको रहेछ त? कमलको फुलबाट उत्पत्ति भएको रहेछ स्वयम्भूनाथ भन्ने कुरा पनि हामीले बुझ्यौँ। अनि हेर्नुहोस् है, अब यति भइसकेपछि मञ्जुश्रीले बस्न योग्य बनाए, होइन, नेपाल उपत्यकालाई। उनले यति मात्रै गरेनन्, उनले चाहिँ के गरे भने त्यसपछि सोपछि मञ्जुश्रीले स्वयम्भूनाथदेखि लगेर पशुपतिनाथ दुईवटा जुन धार्मिक स्थल छन् त्यो बिचमा उनले एउटा सहर निर्माण गरे, होइन? त्यो सहरको नाम चाहिँ के राखियो त? मञ्जुपतन भनेर राखियो। र उनले चाहिँ एउटा कुमार पनि नियुक्त गरे र त्यो कुमारलाई चाहिँ धर्माकर भनेर पनि राखियो, होइन? त्यो कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, चोभारको डाँडाबाट पानी कटाएर चाहिँ उनले के गरेका रहेछन् त? स्वयम्भूनाथदेखि लगेर पशुपतिनाथसम्म, स्वयम्भूनाथदेखि लगेर पशुपतिनाथसम्म, स्वयम्भूनाथदेखि लगेर पशुपतिनाथसम्म एउटा सहरको स्थापना गरे। पशुपतिनाथसम्म चाहिँ एउटा सहर बनाए र त्यही सहरलाई चाहिँ के भनेर नाम दियो त? मञ्जुपतन भनेर नाम दियो। मञ्जुश्रीले चाहिँ नेपाल उपत्यकामा बस्न योग्य बनाएर नामाकरण गरेको अथवा स्थापना गरेको, निर्माण गरेको सहरको नाम के रहेछ? मञ्जुपतन रहेछ। र मञ्जुपतन कहाँदेखि कहाँसम्म? स्वयम्भूनाथदेखि चाहिँ पशुपतिनाथसम्म रहेछ, होइन? पशुपतिनाथदेखि स्वयम्भूनाथसम्म रहेछ। र त्यसपछि मञ्जुश्रीले यो मञ्जुपतन भन्ने सहरमा जुन नेपाल उपत्यकामा बस्न योग्य बनाइसकेको त्यो सहरमा चाहिँ कुमारको चाहिँ नियुक्त गरे है, हेर्नका लागि, सहर हेर्नका लागि कुमारको चाहिँ के गरे? नियुक्त गरे। र त्यो कुमार को थियो थाहा छ? धर्माकर भन्ने थियो। धेरैजना साथीहरूले सर कतै कतै नेपालको इतिहासमा नेपालको पहिलो राजा भनेर धर्माकर भनिन्छ, होइन? फेरि चाहिँ गोपाल वंशका चाहिँ पहिलो राजा भनेर चाहिँ भुक्तमान अथवा भूमिगुप्त भनेर पढ्यौँ। यो धर्माकर हो कि भूमिगुप्त हो धेरैले भन्नुहुन्छ। नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश हो, त्यसका पहिलो राजा भनेको चाहिँ भुक्तमान हुन्, उनी नै नेपालका पहिलो राजा हुन्। तर जुन कुमारको नियुक्त गरे मञ्जुश्रीले मञ्जुपतन सहरको स्थापना गरेर र कतै कतै र अर्को भनेको चाहिँ बौद्ध धर्मावलम्बी अनुसार अथवा चाहिँ बौद्ध धर्म अनुसार चाहिँ के मानिन्छ भने धर्माकरलाई चाहिँ पहिलो राजा भनेर चाहिँ व्याख्या गरेको छ। धर्माकरलाई चाहिँ हेर्नुहोस् त, को रहेछ धर्माकर? जुन मञ्जुश्रीले नेपाल उपत्यकामा बस्न योग्य बनाएर मञ्जुपतन सहरको स्थापना गरे र त्यहीमा कुमारको नियुक्त भएको रहेछ धर्माकर। र यिनैलाई के भनेर चाहिँ नाम, यिनलाई के भनिन्छ त? बौद्ध है, बौद्ध समुदायका है, समुदाय अनुसार, बौद्ध समुदाय अनुसार चाहिँ, बौद्ध समुदाय अनुसार हेर्नुहोस् है, बौद्ध समुदाय अनुसार चाहिँ, बौद्ध समुदाय अनुसार यिनलाई नेपालको प्रमुख राजा अथवा नेपालको पहिलो राजाका रूपमा व्याख्या गरेको छ। नेपालको पहिलो राजाका रूपमा व्याख्या गरेको छ। त्यही भएर तपाईहरुलाई चाहिँ नेपालको इतिहासको पहिलो राजा भनेर कतै कतै धर्माकर देख्नुहुन्छ, कारण भनेको चाहिँ त्यही हो। अब यति भइसकेपछि यो क्षेत्रमा जुन मञ्जुपतन क्षेत्रमा हेर्नुहोस् है, इतिहास बुझ्दै जानुहोस्। मञ्जुपतनमा हेर्नुहोस् है, मञ्जुपतनमा बसोबास गरेका जातिहरू, मञ्जुपतनमा बसोबास गरेका जातिहरू को थिए भनेर सोध्छ। को थिए? यसलाई चाहिँ हामी प्राचीन जाति भनेर पनि भन्छौँ नेपाल उपत्यकामा चाहिँ, अथवा यसलाई चाहिँ अल्सो नोन एज नेपाल उपत्यकामा चाहिँ बसोबास गरेका प्राचीन जाति, नेपाल उपत्यकामा बसोबास गरेका प्राचीन जाति, बसोबास गरेका प्राचीन जाति, गरेका प्राचीन जाति भनेको चाहिँ को थिए त? नाग जाति थिए। हेर्नुहोस् है, बुझ्नुहोस् राम्रोसँग, को थिए? नाग जाति थिए। अहिले मैले सर एकचोटि व्याख्या पनि गर्छु पछि। नाग जाति थिए र अब यो नाग जातिले चाहिँ वर्चस्व कायम गरिरहेका थिए नेपाल उपत्यकामा प्राचीन जाति भएर। र त्यसपछि पश्चिमबाट चाहिँ गोपाल वंशीहरू अथवा चाहिँ गाई पालक गोठालाहरू, होइन, गोठाला समुदाय, होइन, गाई पाल्ने उनीहरूको मुख्य पेसा नै, र गाई गोठालाहरू चाहिँ नेपाल उपत्यकामा प्रवेश गर्छन्। हेर्नुहोस् है, गाई गोठालाहरू त्यसपछि के गर्छन् त? पश्चिम क्षेत्रबाट गाई गोठालाहरू, गाई गोठालाहरू, गाई गोठालाहरू हैन, अथवा चाहिँ यसलाई हामी गाई पालकहरू, पछि यसलाई गोपाल वंशी भन्न थालियो। गाई पालकहरू चाहिँ के गर्छन्? नेपाल उपत्यका प्रवेश गर्छन्। कृष्णका सन्तानहरू, कृष्ण भनेको चाहिँ के हो त? दुध दही खाने मन पराउने हैन। कृष्ण भनेको चाहिँ जुन द्वापरयुगको समयमा चाहिँ विष्णुको अवतार रूपमा नेपाल प्रवेश गरेका हैन, गाई पालक पश्चिम क्षेत्रबाट गाई गोठालाहरू, गाई पालक नेपाल प्रवेश गर्छन्, जसलाई हामी कृष्णका सन्तान पनि मान्छौँ, गर्दछन्। र नाग जातिलाई पराजित गरेर, नाग जातिलाई पराजित गरी शासन सुरु गर्छन्, शासन सुरु गर्दछन् है, शासन सुरु गर्दछन्। अब हेर्नुहोस् त, यो समयको चाहिँ यो भनेको कृष्णका सन्तानहरू हुन्। कृष्ण भनेको चाहिँ विष्णुको चाहिँ द्वापरयुगको समयका हैन, हामी विष्णुको अवतार पनि मान्छौँ। अब हेर्नुहोस्, अब यो गाई गोठालाहरू, गाई पालकहरू कुन वंशका थिए? है, गाई पालकहरू, यो जुन गाई गोठालाहरू थिए यो चाहिँ कुन वंशका थिए त? गोपाल वंशका थिए। है, कुन वंशका? गोपाल वंशका थिए। र यही गोपाल वंशलाई हामी के भन्छौँ? नेपालमा शासन गरेको पहिलो वंश भन्छौँ। नेपालमा शासन गरेको पहिलो वंश, नेपालमा शासन गरेको पहिलो वंश भनेको चाहिँ गोपाल वंश हो। गरेको नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश। अनि यसै गरी हामी अरू कसको सन्तान मान्छौँ हैन? गाई पालकहरू। अनि यसै गरेर चाहिँ कृष्ण, दही दुध मन पराउने भगवान कृष्ण हैन, कृष्णका सन्तान मान्छौँ यिनलाई, कृष्ण भगवानका सन्तान मान्छौँ। र कृष्ण भगवान भनेको चाहिँ द्वापर युगको समयमा विष्णुको अवतारको रूपमा प्रवेश गरेका थिए हैन। कृष्ण भगवान भनेको के हो? द्वापर युगको समयमा विष्णुको अवतार हो। द्वापर युगको विष्णुको अवतार कृष्ण, विष्णुको अवतार। हेर्नुहोस् है, द्वापर युगको विष्णुको अवतार। अनि यसै गरी कसले राजा बनाए त यिनलाई? है, कसले राजा बनाए? कसले राजा बनाएका? कसले राजा र कसलाई राजा बनाए? कसलाई राजा बनाए? अब शासन सुरु गरिसकेपछि हैन राजा त चाहियो, कसलाई राजा बनाए त? कसले राजा बनाए गोपाल वंशीहरूलाई भनेर सोध्यो भने टेकुको दोभानमा तपस्या गरेर बसेका नेमुनि अथवा ऋषिले भन्छ है। टेकुको दोभानमा तपस्या गरेर बसेका नेमुनिले, तपस्या गरेर बसेका ने मुनिले है, मुनि भनेको ऋषि, ने नामक मुनि अथवा ऋषि हो, ने मुनि अथवा चाहिँ ऋषिले चाहिँ के गर्छ त? गोपाल वंशलाई चाहिँ राजा बनाउँछन्। र कसलाई राजा बनाए त? भुक्तमानलाई राजा बनाए है। भुक्तमान पछि चाहिँ यिनलाई गुप्त उपाधि दिएर भूमिगुप्त भन्न थालियो, एउटै हो है। भूमिगुप्त, गुप्त भनेको चाहिँ यो गुप्त वंशी भन्छ, पछि यो गुप्त भनेको चाहिँ उपाधि हो र भुक्तमान भनेको चाहिँ यिनको के भयो त? वास्तविक नाम हो। र यिनै भुक्तमान अथवा भूमिगुप्त भनेको को त? नेपालको इतिहासको पहिलो राजा हो। नेपालको इतिहासको पहिलो राजा, नेपालको इतिहासको पहिलो राजा भनेर चाहिँ हामी यिनै भूमिगुप्त अथवा चाहिँ भुक्तमानलाई चिन्छौँ। ल हेर्नुहोस्, यो हो कन्सेप्ट भनेको साथीहरू। हेर्नुहोस् त, अब यहीँबाट चाहिँ नेपालमा चाहिँ शासन सुरु भयो। गोपाल वंश भनेको नेपालमा शासन गरेको पहिलो वंश बन्यो हैन। द्वापरयुगको विष्णुको अवतार जुन कृष्ण भगवानका सन्तानका रूपमा गोपाल वंशीहरू नेपाल उपत्यका प्रवेश गरेका रहेछन्। र यिनै गोपाल वंशीहरू जसलाई हामी गाई पालक, हेर्नुहोस् त, गाई गोठालाहरू गाई पालक भनेर चिन्छौँ। गाई पालक भनेको गोपाल वंशीहरू हैन, मुख्य पेसा भनेको यिनको गाई पाल्ने थियो। र यिनैहरूले चाहिँ पछि शासन सुरु गरे र जुन चाहिँ नेपालको इतिहासको पहिलो राजा भनेर चाहिँ भुक्तमान अथवा यिनलाई हामी भूमिगुप्त पनि भन्छौँ। गुप्त भनेको चाहिँ यो उपाधि हो है, त्यही भएर हामी गोपाल वंशीलाई चाहिँ अर्को के पनि भन्छौँ त? गोपाल वंशीलाई चाहिँ हामी गुप्त वंश पनि भन्छौँ। कारण भनेको के हो भने यो गुप्त भनेको चाहिँ, गुप्त वंश भनेको चाहिँ यो उपाधि हो, उनीहरूले पाएको, गोपालहरूले पाएको उपाधि हैन। नेपालको इतिहासमा गुप्त वंश भनेर चिनिने वंश गोपाल वंश, यसरी चाहिँ बुझ्नु पर्यो। र यहाँदेखि नेपालको इतिहासको चाहिँ पहिलो राजा बने र टेकुको दोभानमा तपस्या गरेर बसेका ने मुनिहरूले अथवा ऋषिहरूले चाहिँ के गरेका रहेछन् त? गोपाल वंशलाई चाहिँ राजा बनाएका रहेछन्। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। हेर्नुहोस् त, फेरि मैले एकचोटि सरर तपाईँहरूलाई चाहिँ उपत्यकाको यो जुन हैन, उत्पत्ति कसरी भएको रहेछ भन्ने कुरा मैले सरर एकचोटि भने। सबैभन्दा सुरुमा हेर्नुहोस् है, सबैभन्दा सुरुमा यो जुन नेपाल उपत्यकामा पानी नै पानी थियो, त्यो दह थियो, त्यो ताल हो। त्यही भएर हामी उपत्यका चाहिँ पाइने माटोलाई तलैया माटो भनेर भन्छौँ नि। कारण के हो? ताल सुकेर बनेको माटो। पहिला तालै ताल, दह नै दह थियो र त्यो दहको नाम के रहेछ? नागदह रहेछ। नेपाल उपत्यकामा बस्नुभन्दा पहिला रहेको दह भनेको नागदह, अहिले पनि नागदह छ काठमाडौँमा, होइन। अनि त्यसै गरी विपस्वी बुद्ध नेपाल चाहिँ उपत्यका प्रवेश गर्छन्, होइन, बौद्ध धर्मावलम्बीका रूपमा। र यिनले चाहिँ एउटा चैत पूर्णिमाको अवसरमा त्यो जुन दह छ, त्यो तालमा छ, के गर्छन्? कमलको फुल रोपिदिन्छन् र त्यो कमलको फुलबाट एउटा अलौकिक चाहिँ कमल फुल फुल्छ। र त्यो अलौकिक कमलको फुल चाहिँ हामी किन चाहिँ भन्छौँ भने त्यो कमलको फुलमा स्वयम्भूनाथको ज्योति थियो र त्यहीँबाट पछि स्वयम्भूनाथ मन्दिर बनाइयो र त्यही कारणले गर्दा हामी स्वयम्भूनाथलाई के भन्छौँ? नेपालको पहिलो मन्दिर भन्छौँ। र स्वयम्भूनाथको उत्पत्ति कुन फुलबाट भएको रहेछ? कमलको फुलबाट उत्पत्ति भएको रहेछ। र त्यसपछि चाहिँ जब मञ्जुश्री नेपाल प्रवेश गर्छन् र नेपाल प्रवेश गरिसकेपछि वरपर भनेको चाहिँ पुरै पानीले पानी भरिएको, उनी चाहिँ टक्क टक्क आफ्नो चाहिँ त्रिशूल लगेर चोबारको डाँडोबाट गएर चाहिँ पानी के गर्छन्? कटाउँछन्। हो, यही बागमती नदी पछि चाहिँ त्यही चोबारको डाँडोमा अहिले पनि त्यही बागमती नदी त्यही हुँदै गएर तपाईँहरूको चोबारको डाँडो जानुभएको छ भने, होइन, त्यही भएर चाहिँ तराईमा गएर सर्लाही र रौतहटको चाहिँ सिमानाको काम गर्छ, त्यहीँबाट बग्दै जाने हो। त्यहीँबाट कटायो चाहिँ दह कटाई मञ्जुश्रीले कटाइसकेपछि के भयो त? उपत्यका चाहिँ बस्न योग्य चाहिँ बनाएका रहेछन्। कसले? मञ्जुश्रीले। र तिब्बतबाट नेपाल प्रवेश गरेका र हामी मञ्जुश्रीलाई चाहिँ बौद्ध धर्मावलम्बी, होइन, अनि यसै गरेर चाहिँ उनलाई जुन हिन्दू अनुसार र यसै गरी बौद्ध अनुसार फरक फरक रूपमा व्याख्या गरेको छ, होइन, त्यो तपाईँहरूले त्यसरी बुझ्नु पर्यो। र उनलाई चाहिँ विशेष गरेर बोधिसत्व मानिन्छ कि बोधिसत्व भनेको के हो भने बुद्धत्व प्राप्त गर्ने अथवा बुद्ध प्राप्त गर्ने चाहिँ चरणमा पुगेको अवस्थालाई बोधिसत्व भन्छ। त्यही भएर चाहिँ हामी मञ्जुश्रीलाई के मान्छौँ? सरस्वतीको अवतार मान्छौँ। अनि यता फेरि बौद्ध धर्म अनुसार चाहिँ बोधिसत्वका रूपमा व्याख्या गरेको छ, होइन। तर चाहिँ मञ्जुश्री भनेको फेरि पुरुष हुन्, महिला होइन है साथीहरू, मैले अघि पनि भने। अनि यसै गरेर चाहिँ स्वयम्भूनाथदेखि अनि त्यसै गरेर हेर्नुहोस् त, बस्नयोग्य त बनाइसकेपछि मञ्जुश्रीले बस्नयोग्य बनाए र त्यसपछि स्वयम्भूनाथदेखि पशुपतिनाथसम्म एउटा सहरको स्थापना भयो। मञ्जुश्रीले चाहिँ ऊ नेपाल उपत्यकामा स्वयम्भूनाथदेखि पशुपतिनाथसम्म बस्नयोग्य बनाइसकेपछि स्थापना गरेको सहरको नाम मञ्जुपतन थियो। र मञ्जुपतन भइसकेपछि उनले एउटा कुमारको, मञ्जुश्रीले कुमारको नियुक्त गरे। कुमारको थिए धर्माकर थिए र यिनैलाई हामी बौद्ध समुदाय अनुसार नेपालको पहिलो राजा मान्छौँ। त्यही भएर कतै कतै धर्माकरलाई पहिलो राजा भनिन्छ नि, हो कारण चाहिँ त्यही हो, बौद्ध समुदाय अनुसार पहिलो राजा मानिएकोले। र त्यसपछि मञ्जुपतनमा बसोबास गरेका जाति अथवा नेपाल उपत्यकामा त्यति बेला चाहिँ नाग जाति बसोबास गरिरहेका थिए र पश्चिम क्षेत्रबाट गाई गोठालाहरूको रूपमा चाहिँ गाई पालक नेपाल उपत्यका प्रवेश गर्छन् र नाग जातिलाई युद्धमा पराजित गरिसकेपछि कसले? गाई पालक अथवा कुन वंश? गोपाल वंशले चाहिँ नेपालमा शासन सुरु गर्छन्। र यिनै गोपाल वंश जसलाई हामी गुप्त वंश पनि भन्छौँ, होइन, कृष्ण भगवानका सन्तान, र यिनैले चाहिँ नेपालमा के गरिरहेका रहेछन्? शासन सुरु गरेका रहेछन्। बुझ्नुभयो नेपालको चाहिँ इतिहासमा अथवा नेपाल उपत्यकामा चाहिँ कसरी शासन सुरु भएको रहेछ भन्ने कुरा बुझियो कि बुझिएन? ल भन्नुहोस् है, क्लियर भयो अब? हो, यो चाहिँ कन्सेप्ट हो। अब यहाँबाट हामीले नेपालमा शासन गरेका विभिन्न वंशहरू चाहिँ पढ्दै जाने हो, है नि त। ल कुराकानी यो यसरी चाहिँ तपाईँहरूले एउटा कथा शैलीमा, एउटा चाहिँ इतिहासको रूपमा इन्ट्रेस्टिङ रूपमा बुझ्नु पर्यो, हो कि होइन? अनि त्यसै गरेर चाहिँ अब गोपाल वंशलाई कसले राजा बनायो भनेर सोध्यो भने ने नामक मुनिले राजा बनायो, होइन? र गोपाल वंशले चाहिँ पाएको उपाधि भनेको के रहेछ? गुप्त उपाधि रहेछ। त्यही भएर भुक्तमानलाई चाहिँ पछि भूमिगुप्त भने हो, होइन? उनको वास्तविक नाम भुक्तमान हो र गुप्त उपाधि पाएर भूमिगुप्त भयो। र तपाईँहरूलाई अब पहिलो राजा को हो भनेर सोध्यो भने भुक्तमान भन्ने नेपालको इतिहासको। यी विकल्पमा दिएन भने जुन मैले अघि माथि धर्माकरको कुरा गरेँ, धर्माकर भनेर भन्ने, होइन त? यो कुराहरू छ है। ल अब यसै गरेर चाहिँ हामीले सुरुमै मैले तपाईँहरूलाई नेपालको प्राचीन इतिहास भनेको चारवटा युग र तीनवटा कालखण्डमा चाहिँ विभाजन गरिएको छ भनेर जुन तपाईँलाई मैले भने र त्यही सबैभन्दा सुरुमा चारवटा प्राचीन युगहरू भनेर लेख्नुहोस् त। नेपालको इतिहासको चारवटा प्राचीन युगहरू, नेपालको इतिहासको हेर्नुहोस् है, नेपालको इतिहासको चारवटा प्राचीन युगहरू, चारवटा प्राचीन युगहरू। यो चाहिँ अस्ति मैले तपाईँहरूलाई सामाजिक सांस्कृतिक अवस्था पढाउँदाखेरि पनि पढाएको छु। नेपालको इतिहासको चाहिँ चारवटा प्राचीन युगहरू, अहिले चाहिँ कलियुगको नेपाल भन्छ। योभन्दा अगाडि हामीले तीनवटा युगहरू पार गरिसकेका छौँ, होइन? अब यसलाई चाहिँ साथीहरूले चारवटा प्राचीन युग भनेको चाहिँ सत्ययुग, हेर्नुहोस् है, सत्ययुग, सत्ययुग, त्रेतायुग, सत्ययुग, अनि यसै गरेर त्रेतायुग, त्रेतायुग, अनि यसै गरेर चाहिँ द्वापर युग र कलियुग। अहिले कलियुगको नेपाल भन्छ नि, हो अहिलेको युग भनेको चाहिँ यो कलियुग हो, हामी सबै बुझ्छौँ। हेर्नुहोस् है, यो कलियुग, द्वापर युग, त्रेतायुग, सत्ययुग, चारवटा प्राचीन युगहरू यिनै हुन्। सत्य, त्रेता, द्वापर र कली, अहिलेको कलियुग हो। र अब यसमा त्यो चारवटा युगहरू अन्तर्गत तपाईँहरूले चाहिँ के के पढ्नुपर्छ भने यो समयमा नेपालको नाम के रहेको थियो, नेपालको नाम विभिन्न युगहरूमा नेपालको नाम चाहिँ फरक फरक थियो, एउटा नेपालको नाम भनेर बुझ्नु पर्यो। अनि अर्को सो समयका राजा को थिए, सो समयका है, सो समयका चाहिँ राजा को थिए त्यो कुरा बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ नेपालको नाम, सो समयका राजा, अनि त्यसै सो समयमा चाहिँ विष्णुको अवतार, सो समयमा विष्णुको चाहिँ अवतार के थियो त हैन, विष्णुका चाहिँ 24वटा अवतार मध्ये प्रमुख अवतार भनेको 10वटा अवतार हो विष्णुको चाहिँ अवतार, तपाईँहरूले यो बुझ्नु पर्यो विष्णुको अवतार। अनि चाहिँ युगको आयु भनेर सोध्छ तपाईँहरूलाई है। अनि यसै गरेर चाहिँ युगको अवधि चाहिँ कति रहेको थियो, एउटा तालिका बनाउनु त, एउटा युगको अवधि, सो समयमा विष्णुको अवतार, सो समयका राजा र सो समयमा नेपालको नाम, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुगमा नेपाललाई के के भनेर चिनिन्थ्यो त भनेर तपाईँलाई सोध्छ। नेपालको नाम, सो समयका राजा, सो समयमा विष्णुको अवतार र युगको चाहिँ अवधि भनेर एउटा तालिका बनाउनुहोस्। र त्यसपछि हेर्नुहोस् त, अब हामीले हेर्नुहोस् है, सो समयमा नेपालको चाहिँ नामलाई हामीले के भनेर सम्झिन्छौँ भने साथीहरू, नेपालको नामलाई चाहिँ स स त त द म क ल भनेर सम्झिने। हेर्नुहोस् त, स स त त द म क ल भनेर सम्झिने। स स त त द म क ल भनेको चाहिँ के हो त? स भनेको सत्ययुगको समयमा नेपाललाई के भनेर चिनिन्थ्यो भनेर सोध्छ। स भनेको सत्ययुग, स भनेको सत्यवती। हेर्नुहोस् त, सत्ययुगको समयमा नेपाललाई के भनिन्थ्यो भनेर सोध्यो भने सबाट सत्यवती भनेर भनिन्थ्यो। सत्ययुगको समयमा नेपाललाई सत्यवती भनिन्थ्यो। अर्को त त भन्छ, त भनेको त्रेतायुग, त भनेको तपोवन। तपाईँहरूलाई एक्जाममा त्रेतायुगलाई चाहिँ होइन के भनेर भनिन्थ्यो भनेर सोध्छ। यसलाई चाहिँ हामीले त त भनेको चाहिँ त्रेतायुगलाई चाहिँ तबाट तपोवन भनेर भनिन्थ्यो, तपोवन है। नेपाललाई चाहिँ नेपालको नाम भनेको त्यो समयमा तपोवन भनेर चिनिन्थ्यो नेपाललाई। अर्को द्वा भनेको द्वापर युग, द, अर्को म भनेको मुक्ति सोपान। हेर्नुहोस् त, द्वापर युगमा नेपाललाई के भनेर भनिन्थ्यो भनेर सोध्यो भने मुक्ति सोपान भनेर चिनिन्थ्यो है, मुक्ति सोपान। अहिले त अब यो कलियुग छँदैछ र कलियुगको नेपाल भन्छ, कलियुगको नेपाल भइहाल्यो। हेर्नुहोस् त, कलियुगको समयमा हामीले चाहिँ नेपाल भने जस्तै विभिन्न समयमा अथवा विभिन्न युगहरूमा नेपाललाई मुक्ति सोपान, तपोवन, सत्यवती भनेर चिन्दो रहेछौँ। एक्जाममा सोद्धाखेरि चाहिँ तपाईँलाई त्यसरी सोध्छ। अर्को सो समयका राजा होइन, चक्रवर्ती राजा अथवा प्रथम राजाका रूपमा व्याख्या गर्छ। अब यसलाई चाहिँ तपाईँले राजालाई चाहिँ कसरी सम्झिने? ए रायु भो भनेर सम्झिने। के भनेर सम्झिने? ए रायु भो। हेर्नुहोस् त, ए रायु भो भनेर सम्झिने। ए रायु भो, ए रायु भो। ए भनेको चाहिँ सत्ययुग समयका नेपालका चाहिँ चक्रवर्ती राजा होइन, सो समयका राजा अथवा सत्ययुगका राजा। ए भनेको ययाति थिए। हेर्नुहोस्, ययाति भन्ने कुरा बुझ्नु, ययाति। अनि त्यसै गरी अर्को त्रेतायुगको समयमा रा भनेको रामचन्द्र। तपाईँलाई अब रामचन्द्र चाहिँ कुन युगका थिए भनेर सोध्छ, रामचन्द्र भन्ने कुरा बुझ्नु पर्यो। अर्को यु भनेको युधिष्ठिर। द्वापर युगको समयमा नेपालका राजा को रहेछन्? युधिष्ठिर रहेछन्। अब युधिष्ठिर भनेको चाहिँ नेपालका राजा कुन चाहिँ युगमा थिए? द्वापर युगको समयमा थिए। अर्को भो भनेको भोजराज। ययाति, रामचन्द्र, युधिष्ठिर र भोजराज। भोजराज भनेको चाहिँ कलियुगको नेपालको राजा भनेर चाहिँ भोजराजलाई चाहिँ हामी मान्छौँ। यसरी चाहिँ ययाति, रामचन्द्र, युधिष्ठिर र भोजराज तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है। अनि सो समयका विष्णुका अवतार, मैले अघि भनिसकेँ साथीहरू, विष्णुका अवतार भनेको चाहिँ 24वटा अवतार हो, तर प्रमुख अवतारका रूपमा हामी दसवटा अवतारलाई चिन्छौँ। र त्यो अवतारहरूमध्ये है, सो समयमा विष्णुको अवतारहरूमध्ये तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने हेर्नुहोस् त, सो समयमा विष्णुको अवतारमध्ये चाहिँ सो समयमा विष्णुको अवतार सत्ययुग, सत्ययुगको समयमा चाहिँ चारवटा अवतार थिए। द्वापरयुगको समयमा तिनवटा, 4 3 भनेको 7, यसरी यो त्रेतायुगको समयमा तिनवटा, द्वापरयुगको समयमा एउटा, कलियुगमा दुईटा, 4 5 6 7 8 9 10। अब के के हो त हैन? मत्स्य, अनि यसै गरेर चाहिँ कूर्म, बराह, नरसिंह। मत्स्य, कूर्म, हेर्नुहोस् है, मत्स्य, कूर्म, वराह र नरसिंह। मत्स्य, कूर्म, वराह, नरसिंह, यो चारवटा अवतार। हेर्नुहोस् त साथीहरू, मत्स्य, कूर्म, वराह र नरसिंह भनेको चाहिँ के रहेछ? चारवटा अवतार विष्णुको सत्ययुगका अवतार। त्रेतायुगको समयमा चाहिँ वामन, परशुराम र राम। वामन, परशुराम र राम। राम चाहिँ कुन युगका रहेछन् त? त्रेतायुगको समयमा विष्णुको अवतार रहेछ। त्यसपछि द्वापरयुगको समयमा कृष्ण भगवान धेरै पटक सोधेको छ। अघि जुन मैले तपाईँलाई भने नि, कृष्ण भनेको चाहिँ कुन युगका रहेछन्? द्वापरयुगको समयमा विष्णुका अवतार कृष्ण, श्री कृष्ण भगवान। अनि यसै गरेर चाहिँ कलियुगको दुईटा, एउटा भनेको चाहिँ बुद्ध, गौतम बुद्ध, अर्को भनेको चाहिँ यो कल्की नामक घोडा, कल्की है, यो कल्की भनेको चाहिँ घोडा हो। अब हेर्नुहोस्, तपाईँहरूलाई धेरै पटक सोधेको यसमा एउटा भनेको चाहिँ यो कृष्ण चाहिँ कुन युगका विष्णुका अवतार हुन् भनेर धेरै पटक सोधेको छ। कृष्ण भनेको कुन युगका रहेछन्? द्वापर युगको समयको रहेछ। अनि अर्को भनेको चाहिँ बुद्ध विष्णुका कतिौँ अवतार हो भनेर सोध्छ। कतिौँ अवतार हो? ल क्यालकुलेट हेर्नु त, कतिौँ अवतार रहेछन् बुद्ध? ल भन्नु ल, बुद्ध कतिौँ अवतार है? ल भन्नुहोस्, बुद्ध कतिौँ अवतार? ल हेर्नुहोस् त्यहाँ, भेरी गुड है। बुद्ध भनेको चाहिँ साउन्ड सानो आयो, अब के छ अहिले बढ्यो, ल अहिले ठुलो आयो होला होइन, अघिभन्दा ठिक छ अहिले। ओके, बुद्ध भनेको चाहिँ कतिौँ अवतार? 4 5 6 7 8 9। बुद्ध भनेको चाहिँ 9 अवतार रहेछ होइन। विष्णुका कतिौँ अवतार हुन्? 9 अवतार। अनि कल्की नामक घोडा है, कल्की नामक घोडा भनेको चाहिँ 10औं अवतार अथवा चाहिँ यसलाई हामी भविष्यको अवतार भनेर पनि भन्छौँ। विष्णुको चाहिँ भविष्यको अवतार अथवा चाहिँ 10औं अवतार चाहिँ कुन हो भनेर सोध्दै गर्दाखेरि भविष्यको अवतार अथवा 10औं अवतार भनेको चाहिँ कल्की नामक घोडा। के किंवदन्ती छ भने यो कल्की नामक घोडामा भगवान विष्णु चाहिँ पृथ्वीलोकमा प्रवेश गर्छन्, टक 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 घोडामा प्रवेश गर्छन्। त्यसपछि के हुन्छ? कलियुगको अन्त्य हुन्छ र सत्ययुगको सुरु हुन्छ। अहिले हामी कलियुगमा छौँ। सत्य सत्य भनेको सत्य सत्य, सबै सत्य मात्रै, सत्ययुगमा सत्य मात्रै हुन्छ। र अहिलेको कलियुग, कलियुग भनेको जति पनि नराम्रो, जति पनि अहिंसा होइन, जति पनि अधर्म, जति पनि नराम्रो हुन्छ सबै यही हुन्छ। तर जति पनि पाप, तर एउटा के छ, जहाँ धेरै पाप हुन्छ त्यहाँ धेरै धर्म हुन्छ भन्छ नि। जहाँ धेरै पाप हुन्छ त्यहाँ धेरै धर्म हुन्छ भनेको के हो भने यो युगै कलियुग हो, नराम्रोको राम्रो हुने होइन। अनि यसै गरेर पाप नराम्रो जति पनि छ यही युगमा हुन्छ। र जहाँ धेरै पाप हुन्छ त्यहाँ धेरै धर्म हुन्छ भनेको हामीले चाहिँ भगवान्प्रतिको जुन आस्था छ तर कलियुगमा घटेको छ त। अब हेर्नुहोस् है, अब अहिले माविको इक्जाम भयो, हिजो मात्रै माविको इक्जाम भयो, अब निमाविको इक्जाम आउँदैछ, पढ्नुहुन्न तपाईँ होइन। कतिपय साथीहरू चाहिँ अहिले यो एकदम अपर्च्युनिटी छ, पढ्ने होइन। अनि त्यसपछि चाहिँ इक्जामको 2-4 दिन अगाडि ल है भगवान् होइन, हाम्रो कुबेर सरले भने जस्तो माउली देवता सम्झिने हो कि के देवता सम्झिने हो, अहिले पढ्ने हो नि त। अनि त्यसपछि इक्जाम अब अभियसली पनि मिहिनेत नगरेपछि त राम्रो हुँदै हुँदैन, मिहिनेत गर्नु पऱ्यो नि, मिहिनेत हुँदैन राम्रो हुँदैन। अनि त्यसपछि चाहिँ कुन देवता सम्झिने हो होइन, ल्या भगवान् रिसायो कि होइन, को फलानु भगवान् रिसायो कि त्यो भगवान् रिसायो कि सरस्वती पूजा पुगेन कि सरस्वती पूजाको दिन भन्ने सम्झिन्छ मान्छेले, तर मिहिनेत गर्दैन, गर्नु पर्यो नि। हो त्यही हो, जहाँ धेरै चाहिँ पाप हुन्छ त्यहाँ धेरै धर्म हुन्छ भने त्यही हो। कलियुग भने यही हो साथीहरू, पापै पाप होइन, जति पनि नराम्रो हुन्छ, जति पनि चाहिँ नराम्रा गतिविधिहरू हुन्छन् सबै कलियुगमा हुन्छ। बुझ्नुभयो? ल ठिक छ, यसरी चाहिँ छ। अनि त्यस्तै गरेर अब यसको चाहिँ यसको युगको अवधि हेर्नुहोस् त। अब युगको अवधि भनेको चाहिँ सजिलो छ, तपाईँहरूले चाहिँ सबैभन्दा सुरुमा कलियुगको अवधि थाहा पाइसकेपछि द्वापर भनेको के हो? 2 गुणा, त्रेता भनेको के हो? 3 गुणा, सती भनेको 4 गुणा त्यसको अवधि। हेर्नुहोस् त, तपाईँले के सम्झिनु पर्यो भने कलियुगको अवधि भनेको चाहिँ 4,32,000 वर्ष हो है, 4,32,000, 4,32,000 वर्ष। अब यसकै ठ्याक्कै क्यालकुलेट गरिदिनुहोस् है। सत्य के अरे कलियुगको अवधि भनेको चाहिँ 4,32,000 वर्ष हो र सबैभन्दा थोरै अवधि भएको पनि यही हो है, सबैभन्दा थोरै अवधि, सबैभन्दा चाहिँ थोरै अवधि भएको। अब सर यो कलियुग चाहिँ सकिन कति छ भन्ने सोध्नुहुन्छ होला होइन, चौथो सबभन्दा चाहिँ अन्त्य हो। कति भयो? 4,32,000 वर्षमा बल्ल 5125 वर्ष करिब करिब बल्ल चल्दैछ, अझ यत्रो लाखौँ वर्ष बाँकी छ साथीहरू। नआत्तिनु होला फेरि, कलियुग सकिहाल्ने हो कि होइन, इक्जाम नआउँदै भन्ने खुसी लाग्ला फेरि साथीहरू। बल्ल 5125 वर्ष चाहिँ सकिँदैछ 4 लाखमा, होइन त? त्यत्रो बाँकी छ, 4 लाख कति 5000 भने चाहिँ अझै 25 26 27 हजार, 4,26,27,000 त बाँकी छ त, होइन त? ल हेर्नुहोस्, अब यो चाहिँ कलियुगको सुरु भएको, कलियुगको सुरु चाहिँ 5000 वर्ष अगाडि भयो है। कलियुगको सुरु, अहिले जुन कलियुग छ, कलियुगको सुरु भनेको 5125 वर्ष करिब है, करिब 5125 वर्ष भयो कलियुगको सुरु भयो होइन। अनि यसै गरी अब आफै क्यालकुलेट गर्नुहोस्, 5000 वर्ष भइसकेपछि अझै 4,27,000 वर्ष चाहिँ बाँकी छ, 26-27 हजार वर्ष बाँकी छ। अनि त्यसै गरेर चाहिँ अब यसको 2 गुणा 3 गुणा 4 गुणा गर्ने हो। 4,32,000को चाहिँ 2 गुणा गर्नुहोस्, कति हुन्छ? 4को डबल 8, 8 लाख होइन। अनि यसै गरी 32को डबल 64,000 वर्ष। अब यसको 3 गुणा, 4को 3 गुणा, 4 तिया भनेको कति भयो? 12, 4 तिया 12 लाख होइन, 32 तिया 3 दुना 6 9, 96,000 वर्ष। ल हेर्नुहोस्, 12,96,000 वर्ष भनेको चाहिँ यो त्रेतायुगको समयको चाहिँ अवधि हो साथीहरू। यो त्रेतायुगको समयको चाहिँ युग भन्ने कुरा बुझ्नु पर्यो। अब 4को डबल चाहिँ कति हुन्छ? 4 चौको 16, तर यहाँ 32, 4 कम भयो भनेपछि 28, 4 चौको 16 1 17, 17,28,000 वर्ष, 17,28,000 वर्ष। अरू केही पनि छैन, ठ्याक्कै तपाईँहरूले 2 गुणा 3 गुणा 4 गुणा गर्ने हो है। कलियुगको अवधि भनेको चाहिँ 4,32,000, 8,64,000 होइन, 12,96,000, 17,28,000। मानिसको आयु पनि त्यही हो। फेरि मानिसको आयु पनि कलियुगको समयमा मानिसको आयु भनेको 100 वर्ष चाहिँ प्रक्षेपण गरिएको छ है। यो चाहिँ मानिसको आयुको कुरा गर्ने हो भने है, हेर्नुहोस् त, मानिसको आयुको कुरा गर्ने हो भने अहिले चाहिँ 100 वर्ष चाहिँ मानिसको आयु प्रक्षेपण गरिएको छ। अनि त्यसै गरी 1000 वर्ष हेर्नुहोस्, मानिसको आयु चाहिँ द्वापर युगमा 1000 वर्ष हुन्थ्यो, त्रेतायुगको समयमा 10,000 वर्ष हुन्थ्यो मानिसको आयु, 10,000 वर्ष मानिसको आयु हुन्थ्यो। र यो सत्ययुगको समयमा चाहिँ मानिसको आयु भनेको चाहिँ 1 लाख वर्ष हुन्छ। यहाँ चाहिँ पुगेर बाँच्न पाएपछि पो मजा आउँथ्यो होला होइन साथीहरू? सत्ययुगको समयमा गएर चाहिँ बाँच्न पाएको भए 1 लाख वर्षसम्म होइन, के के देखिन्थ्यो होला 1 लाख वर्षसम्म। ल यो कुरा चाहिँ यस्तो छ। ल अनि 1 लाख वर्षसम्म मानिसको आयु भएपछि चाहिँ कति वर्षसम्म आयोग दिन पाउने हो होइन? 35 वर्ष त हुन्थेन होला, 40 वर्ष हुन्थेन होला, कम्ती पनि 100 वर्ष त इक्जाम दिन पाइन्थ्यो होला नि साथीहरू होइन? नाम त पक्कै पनि निक्लिन्थ्यो होला क्या यो कसले सत्ययुगमा पुगेको भए। अहिले 100 वर्ष भएर नाम ननिक्लिया हो। तपाईँहरू चाहिँ एउटा चाहिँ नाम ननिक्लिनु ढिलो हुनु कारण भनेको चाहिँ तपाईँहरू चाहिँ फरक युगमा जन्मिएर हो क्या। सत्ययुगमा जन्मिएको भए निक्लिहाल्थ्यो कि होइन त? कलियुगमा चाहिँ जम्मा 100 वर्ष मानिसको आयु राखिदिएर कसो? ल कुराकानी चाहिँ त्यही हो। यसरी चाहिँ यो युगहरूको कुरा छ है त। ल अब त्यस्तै गरेर चाहिँ हामीले यो प्राचीन युगहरू सर यसरी चाहिँ हेऱ्यौँ। यो भनेको चाहिँ प्राचीन युगहरू हो साथीहरू। अब त्यस्तै गरेर मैले जुन तपाईँलाई अघि 3वटा कालखण्ड भनेर भने है, कति छ टाइम करिब करिब बितिसकेको रहेछ। मैले सर भने नेपालको 3वटा कालखण्ड। अब यो चाहिँ युगहरूको सन्दर्भमा यही पढ्ने हो र हामी डिटेलमा चाहिँ बेस बनाएर युगहरूको बारेमा पढ्छौँ। 3वटा युगहरू भनेको चाहिँ 936 भन्दा पहिलाको युगलाई प्राचीन इतिहास, 936 भन्दा पछाडि 1825 बिचको अवधिलाई चाहिँ मध्य इतिहास भन्छ र 1825 भन्दा पछाडिको इतिहासलाई चाहिँ आधुनिक इतिहास अथवा चाहिँ मोडर्न हिस्ट्री भनेर भन्छ। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। 3वटा युगहरू पढ्नुपर्छ तपाईँहरूले है, प्राचीन युग, यसै गरी चाहिँ मध्ययुग र आधुनिक युगहरू होइन। करिब करिब चाहिँ तपाईँहरूले अब सर यो चाहिँ फेरि आधुनिक इतिहास मात्रै पढ्नुपर्छ भन्नु होला। गत वर्षको प्राविको आधारभूत तहको क्वेसन हेर्नुहोस् के सोधेको छ, कुन किराँती राजाको पालामा चाहिँ गौतम बुद्ध नेपाल आएको चर्चा छ भनेर सोधेको छ। त्यही भएर पढ्नुपर्छ साथीहरू होइन। हामीले चाहिँ इतिहास कम्प्लिट रूपमा पढ्छौँ, करिब करिब 7-8 दिन चाहिँ लाग्छ। एकदम मजाले बुझेर होइन एउटा चाहिँ कथा शैलीमा हामी अगाडि बढ्छौँ। के छ अनि कस्तो लाग्यो ल भन्नुहोस् त, बुझिन्छ? ल अब सबैजना साथीहरू चाहिँ 9:15 बजेको है, सबैजना साथीहरू 9:15 बजेको चाहिँ फिडब्याकमा जोडिनुहोस्। एकदम है फिडब्याक चाहिँ कन्टिन्यू रूपमा जोइन गर्नु साथीहरू।
मैले बारम्बार माविको साथीलाई पनि त्यही भन्दै थिएँ, फिडब्याकमा चाहिँ जोडिनुहोस्, कति उपयोगी भयो भन्ने कुरा तपाईँले बुझ्नु नै भएको छ। अहिले पनि त्यही भन्दैछु, 1 घन्टा टाइम मिलाएर 9:15 देखि 10:15 सम्म हुन्छ। र बुक चाहिँ दायाँ बायाँ नसोचेर जिकेका लागि त्यो टाइममा बरु आइक्यूलाई टाइम दिनुहोस्, रिटर्नलाई टाइम दिनुहोस्, 5-7 वटा बुकहरू हेर्न पर्दैन। जिकेका लागि चाहिँ जिके किङको नयाँ संस्करण, तेस्रो संस्करण बुक बजारमा छ, धेरै मूल्य पनि छैन। काठमाडौँ भ्याली बाहिर 600-700 हो, काठमाडौँ भ्याली बाहिर त 550-600 मा पनि पाइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ 600-700 को कुरा हो होइन। तपाईँहरूले चाहिँ जिके किङको थर्ड एडिसनको बुक बजारमा छ, आस्कन सरको जिके किङ भनेर चाहिँ भन्नुभयो भने सर्वत्र बजारमा उपलब्ध छ, पाइहाल्नुहुन्छ, एकपटक हेर्नु होला। अरू चाहिँ तपाईँहरूले मैले चाहिँ भन्छु तपाईँहरूलाई दुई तिनवटा सोर्स हेऱ्यो भने झन् कन्फ्युज हुन्छ। र एजुकेसन पढ्नुहोस्, रिटर्न पढ्नुहोस्, टाइम दिनुहोस् साथीहरू, होइन? कुराकानी त्यही हो। ल this much for today. सबैजना साथीहरू 9:15 बजेको फिडब्याकमा जोडिनुहोस्, त्यतै भेटौँला है त। Thank you. Okay, ल सी यू साथीहरू।